कसले भन्छ सम्बन्धको अन्त्य हुन्छ? सम्बन्ध कहिले पनि अन्त्य हुँदैन रहेछ। मेरो साथ छोडेर गएको पनि महिनौ भइसक्यो, तर पनि ऊ अझै मेरो मनमै छे। सायद उसले पनि मलाई कहिलेकाहीँ सम्झिन्छ होला। जिन्दगी लामो छ भन्छन्, कुनै न कुनै कुराले त उसलाई कुनै दिन मेरो याद कसो नदिलाउला र। ऊ र ममा फरक यति त हो, ऊ मबाट धेरै टाढा पुगिसकी अनि म जहाँको त्यहीँ छु। हाम्रो सम्बन्ध त अनायासै टुट्न पुग्यो, तर दुःखको कुरा सँगै देखेका सपनाहरू पनि चकनाचुर भएर गए। ऊ गएदेखि मेरो जीवनमा केही परिवर्तन भएन, बस दिनहरू बित्न थाले। ऊ त मेरो जिन्दगीबाट पूर्ण रूपले टाढा गइसकेकी थिए। उसले त बिर्सी मलाई, सायद मैले पनि उसलाई फकाउन सकिनँ। हुन त म आफूले आफैसँग हारेको मान्छे, फेरि उसको मन कसरी जित्थे र? ऊ त आफ्नै संसारमा रमाइरहेकी होली, तर म भने समयको अन्तरालसँगै दौडँदा दौडँदै हजारौँ पटक ठेस लागेर लडिसकेको छु, तर पनि हिम्मत हारेको छैन। भन्छन् नि, जित्नुको ठुलो कुरो हिम्मत नहार्नु हो भनेर, तर पनि खै किन यस्तो लाग्दैछ। अब जिन्दगीमा जति नै उपलब्धि हासिल गरे पनि सबै फिक्का हुनेछन्, किनकि ऊ अब मेरो सामु छैन। उसले बाचा गरेकी थिए तिम्रा हरेक हार जितमा साथ दिनेछु भनेर, तर अन्तिममा उसले मलाई नै हराएर गई। यति लेखिरहँदा आँखाबाट नुनिलो आँसु पानामा झर्छ। यो कस्तो प्रेम गरेछु, बल्ल आज आएर बुझ्दैछु। बाचा अनि कसमहरू त सबै व्यर्थ रहेछन्। दिन अनि हप्ता गर्दै आज महिनौ बित्यो, तर पनि उसले मलाई कहिल्यै सम्झिन। अचम्म लाग्छ, कुनै दिन मेरो आवाज नसुनी उसलाई निन्द्रा लाग्दैन थियो। राति अबेरसम्म फोन र च्याटमा मसँग तल्लीन हुने ऊ आज मैसँग नबोली बस्न सक्ने भएकी छ। ऊ सबै सपना सम्झेर आनन्दले बसेको देख्दा त लाग्छ भगवानले उसलाई प्रेम गर्ने मुटु त दिए, तर प्रेम गर्ने सिकाएनन्। मलाई थाहा थियो अब उसले मलाई कहिल्यै फोन गर्दिन। ऊ प्रेमको दलाली थिए, मलाई झुटो आश देखाएर मेरो जिन्दगी बर्बाद गरेर गई। नभन्दै सोचे जस्तै भइदियो। उसको फोन मलाई कहिल्यै आएन। उसले मेरो मतलब गर्न छोडिसकेकी थिए। आखिर किन गर्थे र मतलब पनि? अब त ऊ अरू नै कसैसँग खुसी छ। उसलाई रुवाउने आखिर म नै त थिएँ।
भिज्यो सिरानी पर्खाइमा, भिज्यो सिरानी सम्झनीमा, बित्यो सपनी चाँडै फर्किया।
जे जस्तो भए पनि म चाहन्छु ऊ सधैँ हाँसी खुसी बाँचोस्। कहिलेकाहीँ त लाग्छ सायद उसले पनि मलाई सम्झिन्छ होला मैले जस्तै गरी। यो मनले मान्दैन कि ऊ यतिसम्म स्वार्थी छ। मलाई यही प्रश्नले पिरोलिरहन्छ। उसले मलाई साँच्चीकै सम्झिन्न कि सम्झेर पनि सम्झे जस्तो गरिन। माया नगर्ने होइन उसले, असाध्यै गर्थे, तर पनि माया लुकाई उसले।
म आज कुन हालतमा छु भन्ने कुरा मलाई मात्र थाहा छ। कति पटक जिन्दगी त्याग्न खोजे, मलाई जिउनु थिएन ऊ बिनाको जिन्दगी, तर पनि खै कसरी बाँचे थाहा भएन। उसको यादहरूको अगाडि सारा मेडिसिनका चक्कीहरू पनि फिक्का रहे। जब ऊ गई जिन्दगी नै अँध्यारो भएको छ। नहोस् पनि कसरी। कति सपनाहरू देखेको थिएँ। जब मानिसका सपनाहरू भताभुङ्ग हुन्छन् अनि बाँच्ने आश पनि मर्दो रहेछ। म चाहन्छु मैले भोगेका पीडाहरू उसले पनि भोगोस्, मैले सहेका हरेक दुःखहरू उसले पनि सहन परोस्, अनि मैले खसालेका आँसुहरू जस्तै उसले पनि खसाल्नु परोस्। म उसको खुसी खोज्न त चाहन्न, तर पनि लाग्छ एकपटक उसले पनि बुझ्नुपर्छ मैले भोगेका दुःख र पीडाहरू। ऊ मेरो जिन्दगी थिए, केही चिजको कमी थिएन। पैसाको ठाउँमा पैसा, मोबाइलको ठाउँमा मोबाइल, ल्यापटप र कैयौँ महिनाको परदेशमा पसिना उसको लागि बगाएर भए पनि उसको खुसीको लागि गरे। जिन्दगी सोचेको थिएँ उसलाई, तर आज मेरो जिन्दगी नै मलाई एक्लै अलपत्र पारेर कतै हराएको छ। भन्छन् हराएको चिज कहिल्यै फिर्ता पाइँदैन रे। सायद अब उसलाई मैले चाहेर पनि पाउन सक्दिनँ, किनकि ऊ त बदलिएर पनि हराएकी छे। जिन्दगीको हजार पीडाहरूलाई भुलाएर मैले उसलाई सक्दो खुसी दिने प्रयास गरेको थिएँ, तर अफसोस उसलाई मेरो खुसी भन्दा पनि मेरो आँसु र पीडाको सामिप्यले खुसी मिल्दो रहेछ। प्रिय सुशीलामा, त्यसैले त आज तिमी मलाई तडपाएर रुवाएर अरू कसैको अङ्गालोमा खुसीले बाँधिएकी छेउ। हो, म मान्छु प्रेम गर्दैमा विवाहमा परिणत हुनुपर्छ भन्ने छैन, तर कसैलाई झुटो आश देखाएर निराश बनाउनु राम्रो पनि त होइन। प्रिय सुशी, आज म त्यही स्थान अनि त्यही परिस्थितिमा रुमलिरहेको छु। तिमी त मबाट धेरै टाढा पुगिसक्यौ, तर म भने तिमीले जहाँ छोडेकी थियौ त्यहीँ छु। तिमीलाई हदभन्दा बढी प्रेम गर्नुको परिणाम भोग्दैछु। मैले आत्मा त जलाइसके, तर अब भित्रभित्रै जलिरहेको यो मन मुटु लिएर घाइते शरीर बोकी जिन्दगीको यात्रा तय गर्न खोज्दैछु। प्रिय सुशीलामा, यहाँ समयसँगै चल्नु पर्दो रहेछ, तर म हिँड्न जानेनछु। त्यसैले त आज म पल पल मरिरहेको छु। अबका दिनहरूमा म कुनै प्रश्न गर्ने छैन उसलाई। सायद प्रश्न गर्नुको पनि कुनै औचित्य छैन अब। यदि उसले मेरो हालत देखेर सोधी भने त्यतिखेर म कुनै प्रति उत्तर दिन सक्ने छैन। मेरो हालत देखेर उसको आँखाबाट आँसु नझरोस्, किनकि अब मसँग उसको आँसु पुछ्न सक्ने क्षमता छैन। आज पनि मेरो ग्यालेरीमा रहेका उसका पुरानो म्यासेज अनि तस्बिरहरू हेर्ने गर्छु र मनलाई सम्हाल्छु। पुरानो म्यासेजहरू पढ्दा अचम्म लाग्छ, रुन मन लाग्छ। आखिर मानिसहरू झुट पनि कति मिठो बोल्दा रहेछन् है। अनि मेरो आँखा अगाडि मुस्कुराइरहेको तस्बिर देख्दा लाग्छ ऊ मेरै साथमा छे। कहिलेकाहीँ त लाग्छ उसलाई फोन गरौँ, बोलाउँ अनि भेटौँ, उसको अँगालोमा बेरिएर रोइदिउँ। तर यति गर्ने हिम्मत पनि त छैन मसँग। आज पनि उसको म्यासेज हेर्नको निम्ति फेसबुक खोल्ने गर्छु। इनबक्समा आएको रातो म्यासेजको बटन देख्दा लाग्छ उसकै म्यासेज आएको छ, तर मेरो प्रयास असफल हुन्छ।
म फेरि झसङ्ग हुन्छु र मनलाई सम्झाउँछु, जिद्दी नगर ए दिल, अब उसको म्यासेज कहिले आउँदैन, हो कहिले आउँदैन, अब कहिले आउँदैन। प्रिय सुशीलामा, उही तिम्रो धोकाले छेद विच्छेद भएको मान्छे म राज खत्री, भक्तपुर काठमाडौँ, हाल युएई दुबई।
घटाउ कसरी म तिमीलाई भुल्न सायद म त।